हेलो साथीहरू, सेवा नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो डे 10 च्यालेन्ज भ्लगमा।
यो धोक्रो चाहिँ कसले बोक्ने स्वागत छ।
अब हामी चाहिँ आज आफ्टर ड्युटी सकेर चाहिँ हामी जङ्गलतिर जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि मेरो भिडियो लास्टसम्म हेर्नु होला
बिरामी नआएर हामी चाहिँ फुर्सदमा आएको भन्नु।
गाइजहरू।
आयो नि त, आज बिरामी आयो त, अब सक्छु। ओइ त्यहाँ हेर्दै गर है।
मेरो आज त हाम्रो सर पनि ह्यान्डसम हुनुभएको छ,
हो
हिजो भ्लगमा हामीले त्यति दुई चार शब्द भनिदिएको थियौँ नि त, सरलाई लाज लाग्यो होला नि, आज कपाल चाहिँ काट्नु भएको छ आज।
ए हो,
हो,
ह्यान्डसम हुनुभएको छ।
भ्लग बनाउने जिम्मा चाहिँ मेरो छ, पछि अलिअलि आएको कमिसनहरू मलाई पनि मिल्छ नि त, त्यही भएर हो मैले पनि यो पार्ट टाइम जब गरेको।
एउटा चप्पल गिफ्ट किनिदिनु होला भ्युवर्सहरू।
हाम्रो सर बोरा बोकेर जाँदै हुनुहुन्छ। हामी चाहिँ कहाँ जाँदैछौँ भने अब तपाईँहरूले भिडियो भरेसम्म हेर्नु होला गाइजहरू,
अहिले नै नथाहा पाउनु होला।
अहिले नै हेर्दै जानु होला, लास्टसम्म थाहा पाउनुहुन्छ आज हामी किन यसरी बेल्चा अनि बोरा बोकेर जाँदैछौँ भन्ने कुरा।
उहाँ हेर्दै न मेरो चप्पल लाउनु भएको छ, एउटा चप्पल त किन्नु न हौ।
चप्पल
एउटा चप्पल त किन्नु नि हो सर, एउटा कि त मागिदिउँ हाम्रो सरलाई एउटा सुहाउने खालको चप्पल, एक जोर चप्पल
स्ट्यान्ड ल्याउनु नि, हेलो सौजन्य गरिदिनु होला।
नाम लेखेर सौजन्य गरिदिनु होला साथीहरू।
त्यति साह्रो पनि पर्दैन, नाम लेखेर पऱ्यो।
सौजन्यमा नाम चाहिँ हुन्छ त,
ओइ अनु, यहाँ यसरी म सौजन्य लेखिदिउँ।
सौजन्य गरेको हरेक चिजमा नाम हुँदैन, नाम हुँदैन।
सौजन्य त यहाँ मुनिबाट, यहाँ मुनिबाट लेख्नु होला, यता त देखिन्छ कि।
छातीमा लेख्ने नि,
छाप्नु हुँदैन।
छातीमा लेख्ने गफ हानिदिउँ। अब
होइन, मैले यो चाहिँ के गरेँ, मेरो चप्पल छ कि, तर मेरो यो
मेरो चप्पल यो त लाउनु हुने भयो त अनिसा, ए अनु होइन। अब
हिलो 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 यहाँ हिलो लाग्छ भने क्या, हिलो
र अनिसा अझै पनि तिम्रो याद आइरहेछ, तिम्रो नाम मुखमै झुन्डेको छ।
मेरो खुट्टा हिलोले खाएको छ नि त, अनि त्यो फितेवाला यस्तोवालाले सबै किल्छौँदो रहेछ।
के गर्नु, छोडेर जानेले छोडेर गइहाल्यो। उहाँ त्यो चप्पल त अब सर जस्तै फ्याँ भएन त।
फेरि पुरै पनि छिराउनु भएको छैन क्या, आधी मात्र छिराउनु भएको छ।
त्यही त नि। अनि त
त्यो त छिरेको छिर्नु,
अब चप्पलको के भ्यालु रहेर सरलाई डोनेट गरे जस्तै के हो।
यहाँ मुनिबाट लेख्नु न सौजन्य किनारै भनेर।
छातीमा लेखिदिन्छु नि म त,
लेख्ने देख्ने गरी लेख्ने हो क्या।
त्यही त छातीमा होइन, माथि
यहाँ खतम हुन्छ।
सर्ट लाएर बेलुका बोकेर हामी जाँदैछौँ। त्यहाँ गफ हान्ने बेसी
आप गलो गाइज।
त्यो प्रकाश सर समात।
हाम्रो सरलाई पनि अस्ट्रेलिया अमेरिकाको पिआर भएको वाला केटीहरू मात्र हेर्नुहुन्छ साथीहरू।
ए हजुर हजुर
त्यो लास्टमा जापान कोरियाहरूको भनेको चाहिँ अप्सनको हो,
हजुर। अरू
एउटा कुरा चाहिँ भन्नै बिर्सेको क्या,
खत्रै
सिस्टरहरूले चाहिँ पिआरवाला खोज्दै हुनुहुन्छ है, पिआरवाला।
हो।
लाइन यस्तो नि,
होइन होइन, मैले त होइन,
यति राम्रो राम्रो सिस्टरहरू हुनुहुन्छ।
पिआरवालाहरू त लाइनमा छ नि, तर हामी भनेको हेरिँदैन जस्तो
ए लाइनमा छ अरे त, अब त्यसो भने मङ्सिरमा बिहे खान पाइने भयो।
तर त्यो भिडियोमा हामी देखेकै छैनौँ सरले छड्के छड्के
हेरिँदैन हामी।
यो देखिराख्नु भएको छ, मेरो हात दुखिसक्यो
राम्रो देखेको छ सरलाई, कस्तो राम्रो देखेको छैन।
देखिरहेको थियो क्या। यो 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 धोक्रो चाहिँ यहाँ धोक्रो छ, यहाँ फोन
म त बोक्दिनँ, म त
डाइरेक्ट हालिदिन्छु म त,
छ, यहाँनिर एउटा मेरो हातमा फोन छ। के गर्ने, यस्तै छ।
नो एडिट
आज मैले केस काटेको कि साथीहरू, त्यही भएर सिस्टरले यहाँ मलाई क्यामेरामा बोलाउनु भयो नि। यहाँ हेर्नुहोस् त, यस्तो फेरि पनि बब्बाल कपाल काटिदिएको छ नि फेरि, कसले भन्दा मेरो कासा भाइले हो।
त्यही हो सरले क्यामेराम्यान आज। उता आउँदा आउँदै एकजना मान्छे भेट्यो,
राम्रो हो नि। ए भाइले भोजपुरको भन्दा कम्ती चाहिँ काट्दैन क्या, यस्तो राम्रो काट्छ कार्लेस भाइले
को भाइले? मैले अघि बिहानै काट्नु भनेर
पाराले
पाराङले। कमेडी सिस्टरको आज के कमेडी बोल्ने हो कि, यहाँ हात दुखिसक्यो, ल समाउनु भयो।
एउटा बेल्चा बोकेको, त्यही पनि हिँड्नु सकेको छैन।
काँक्रा।
ऐ हर्का साम्पाङको क्या म चाहिँ
क्याब होइन साथीहरू, म त्यतापट्टि अलिक जान चाहिनँ।
त्यहाँ समाउने रहेन नि त।
देशको माया लाग्छ भने यसरी बेल्चा बोक्नुहोस्।
देशको माया लाग्छ तर आफ्नो आफ्नो तरिका हुन्छ माया गर्ने साथीहरू।
हो हो।
हजुर हो त,
अब यस्तो क्या बोयफ्रेन्ड गर्लफ्रेन्ड अब रिलेसनमा हुँदा पनि त माया गर्ने तरिका फाल्टो फाल्टै हुन्छ नि त सबैको।
यस हो, त्यस्तै हो।
त्यस्तै हो देशलाई माया गर्ने पनि अब
पिआरवाला चाहिँ यता हो,
हामी चाहिँ फुटबल ग्राउन्डमा आइसकेका छौँ।
अर्कै टाइपको हुन्छ।
यहाँ आएपछि एउटा चिजको याद आउँछ साथीहरू, के हो भन्नुहुन्छ भने हाम्रो प्रकाश सर
सर लड्नु भएको छ।
अन्तखेरि यहाँनिर पुर्लुक्कै लडेर ठाडो खुट्टा पार्नु भएको थियो अस्ति नै।
हजुर, फेरि चोटपटक त केही लागेन है।
त्यो चाहिँ यहाँ आउने बित्तिकै लाग्नु चाहिँ लागेन, सर एकदम सकुशल हुनुभएको भयो।
त्यो
यो चाहिँ चौतारा,
त्यसमै
रमाइलोको लागि लडेको।
यो चौतारा तपाईँहरूलाई याद छ कि छैन?
त्यसमै खुसी छौँ।
कस्तो यो त मान्छेहरू पहिला भारी बोकेर आउँदाखेरि टक्क आनन्दले बस्ने ठाउँ क्या। यो चाहिँ किन बनाएको भने नि, यहाँ बसेर आएपछि चाहिँ उनीहरूले चाहिँ यो मृतक परिवारलाई चाहिँ सम्झेर क्या हामी एउटा राम्रो पोजिटिभ वे।
हाम्रो खावा गाउँको फुटबल ग्राउन्ड साथीहरू हेर्नु यस्तो छ। बेलुका बेलुका यहाँको दाजुभाइहरू फुटबल खेल्नुहुन्छ।
अनि
हामीले बाइक कुदाउने ठाउँ पनि यहीँ हो।
खिम्किलाले बाइक सिक्ने ठाउँ पनि यही हो, मैले स्कुटी कुदाएको ठाउँ पनि यही
तर
पछि भोजपुर गएर पेट्रोल हालेर लिएर आउनु, म बरु पैसा आधी खपिदिउँ ल, अनि मलाई ब्याग सिकाइदिनु ल।
हो।
बाइक सिकाउनु कुन चाहिँ बाइक?
तपाईँको
मेरो हेभी छ हौ, सक्नुहुन्न भन्छु,
साइड ब्रेक, साइड ब्रेक हो, साइड ब्रेक।
सकाउने गरी तपाईँले सिकाउनु पऱ्यो नि त, तपाईँहरू आउनुभएको क्या काम।
मलाई गाह्रो हुन्छ। अनि सिकाउनु त सिकाइहाल्छु नि तपाईँलाई म सिकाउँदिनँ भने मेरो अलि हल्का भएको भए त म किन दिइहाल्छु नि।
ए ओइ
हल्कै
हजुर,
कहाँ लगेको?
हेभी छ क्या।
जङ्गल
अनि यहाँनिर जङ्गलै जङ्गल छ त।
यहाँ चाहिँ माटो हुन्छ। लु तपाईँ जानु त्यहाँ जुका घारी बस्ने,
खासमा जङ्गल लगेको साथी हामीलाई। जङ्गल त आइपुग्यौँ, खोइ अझै कुन जङ्गल लगेको मलाई अझै थाहै छैन।
तपाईँ भर्खरको नयाँ हुनुहुन्छ नि त, त्यही भएर देखेको होइन।
यो यतै हाम्रो यो घुमफिर गर्ने ठाउँ हो के साथीभाइहरू, बुझ्नु भएन?
तर खावामा त जङ्गलै जङ्गल छ है धेरै,
जङ्गलको राजधानी नै खावा हो क्या,
छिनामसुमा पनि छ रहेछ।
छ नि सबैतिर।
तर बेलचाले मेरो झन्डै अनुहार जुङ्गा मन पराउँदिनँ भने झन्डै बेलचाले तासी पठाउनु हो त।
हामी चाहिँ यसरी पालै पाला गर्छौँ किनकि हामी प्रो होइनौँ, अनि त्यही भएर।
जुङ्गा क्या बेलचाले क्या
यो
मेल
मेल हौ।
मेल चुचु छ त, लाम्चो लाम्चो डल्लो हुँदैन,
अनि मेल यस्तो त हुन्छ त नि, डल्लो पनि हुन्छ लाम्चो पनि हुन्छ।
होइन, मेल देखेकै छैन कि एउटाले चाहिँ फेरि।
यस्तो लाम्चो देखेको थिइनँ क्या।
यसको अचानक कम्ता दर हुन्छ।
ए भगवान्।
ऊ मेरो दाजुभाइ खोइ भन न, मेरो दाजुभाइ नेवार, नेवार हो।
हजुर, खोइ नेबार हो यता।
नेवार हो नेवार
नेवार अनि मेरै दाजुभाइ पनि त।
अब म इन्टरभ्यू लिन्छु ल। यसरी बेल्चा बोकेर हिँड्न पाउँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ अनुराधाजी?
श्रम संस्कृति पार्टी।
गलेर गलेर लताक लुतुक भताक भुपुतुक भएको छु साथीहरू। खासमा यो म आफ्नो रहरले आफै हिँडेको चाहिँ होइन, यसरी जबरजस्ती
देश बनाउनु हिँडेको झन्डै गुटेर आएको भन्नु न। देश बनाउनु गएको गलेर फेरि फर्केर आएको।
भिडियो बनाउने मान्छे झन् हिलामा गएँ।
मेरो हालत झन् यस्ता यता पसिदिएँ नि त म त साथीभाइहरू। तपाईँलाई यो बखतमा चाहिँ कसको याद आइरहेको छ अनुराधाजी?
सन्जय भए त बरु बाइकमा लगिदिन्थ्यो होला, यसरी हिँड्नु परेको छ तड्पी तड्पी।
यहाँ त बाइक स्कुटर भएर पनि मान्छेले हिँडाइरहेछन् होइन?
ए बहिनीको बाइक स्कुटी छ घरमा, धोएर चिटिक्क पारेर राखेका छन्, धुलो लाग्छ कि भनेर। तर आधी घन्टा भयो हिँडेको साथीहरू।
तिवारीको माटो पनि राम्रो हुन्छ हौ।
यस्ता बेरोजगारी गरिबहरूको स्कुटी किनेर पनि बाइक किनेर पनि काम नरहेछ। विश्वकर्मा पूजाको दिन मात्र निकाल्छन् अरे है।
के भन्दै हुनुहुन्छ?
यो भनाइमा तपाईँको समर्थन छ कि छैन दादा?
हजुर
यो भनाइमा तपाईँको समर्थन छ कि छैन?
होइन, म त भोलि नै निकालिहाल्छु नि।
हो, एक हप्ता माछा पनि रहेछ है, तर
ए गाउँ पनि कुरो पाउँछ होला नि,
पाउँछ, जुगाले सक्छ नि त।
पाउँछ नि।
तर
त्यो जुकाले
पानी परिगयो अघि। अनि
अन्त त घाँस हेर्नु न यस्तो भित्र। पहिला हामी यस्तो घाँसमा भेटेर कहाँ कहाँ खोला खोला कुद्नु पर्थ्यो पहिला घरमा।
कहाँ यस्तो नि घाँस केले खान्छ?
यो घाँस किन खाँदैन? यो उँधोको यस्तो मजाले खान्छ, भेडा बाख्राले खान्छ।
हामी त खाँदैन यस्तो सोत्तर पो भैँसी। पहिले हामी भैँसी ब्याग उन्दाखेरि पाडालाई ओछ्याउन यस्तो जङ्गल लिनु जान्थ्यौँ।
यो साग चाहिँ यहाँ पनि साग रहेछ त।
यस्तो त घाँस खान्छ क्या भेडा हो। अब कालो माटो खोज्नु कता जाउँ त
के पो भन्छ, के पो भन्छ यसको नाम त? यो के पो भन्छ?
सिमसाग हौ
सिमे साग,
अँ, सिम साग, सिम साग।
कत्रो भनिदियो।
साइली साग
साई।
हजुर
कता है? यो माटो लैजाउँ भनेको फुल रोप्नुलाई।
रहेछ सिमसाग।
कालो।
फिलहाल यो अवस्थामा चाहिँ मेरो साथीलाई चाहिँ हाम्रो दादाको बेसी याद आएको अवस्था। मेरो दादा चाहिँ विदेशमा हुनुहुन्छ, अनि
हेर म सुत्नु लाग्यो, मान्छे जबरजस्ती उठाएर हिँडेको छन्। तिम्रो दुई शब्द भनिदेऊ कृपया।
एक्सर्साइज पनि गर्नुपर्छ नि त है दादा, टक्क लाएर
यसलाई एक्सर्साइज भन्दैनन् ल,
वाकिङ, स्लो वाकिङ।
खासमा चाहिँ खाजा खुवाएँ होइन।
भए अनि म अगाएँ, अनि निन्द्रा लाग्ला जस्तो झप्प भएको थियो, अनि माटो खन्न पठाएँ।
अँ।
पाँचवटा।
चारवटा।
ए अँ, चारवटा चारवटा।
बिग साइजमा नि त।
अँ। आफ्नो जस्ता त्यस्तै ल्याइदिएका छन्।
देख्न सक्नुहुन्छ जङ्गल चाहिँ टु मच जङ्गल छ।
यहाँनिर एक्लै हिँड्यो भने मलाई खान्छ।
खै यताबाट ल, यो सन्देश चाहिँ हाम्रो दादाको लागि। खोइ कता जानुभयो यता?
ए म यहाँ छु।
ल।
फोन चाहिँ मैले कोठामै छोडेर आएको छु। तिमीलाई म्यासेज पनि गर्नु भ्याइनँ भरे यही भिडियो हेरेर चित्त बुझाउनु, नरिसाउनु है।
दादा सुनिस्यो।
भाइला 3 किलोमिटर चाहिँ हिँड है।
अलिअलि त हिँड्नु परेको न। के?
त्यो पनि टेपौँ न अलिकति अनि।
ल ल।
कुर्तामा पोको पारेर लान्छु।
भरेको लागि ऊ हुन्छ त। मासु कति खाने त हौ, वाक्क दिक्कै लागिन्जेल।
तर म त अगाएको छुइनँ मासुले।
हँ?
म त मासु खानु म त देखेको भए।
हो, यहाँ पर पल्लोमा जानुपर्छ। कस्तो राम्रो रहेछ त, लग्दा भइगयो त।
टिपेर लैजाउँ है।
हँ, माटो चाहिँ पहिला ल्याऊँ नानी।
दुईजना जाऊ माटो खन्न, म यहाँ सिमसाग टिप्छु।
उता एकमा हामी स्कुटरमा अब टिप्न लागेछिन्।
मेरो त अझ क्लास पो पढाउनु पर्ने त।
अहिले टिप्ने भयो अरे। के भन्नुपर्ने?
कक्षा पढाउनु पऱ्यो, हिजो पढाउनु पऱ्यो।
कति दिनको क्लास छुटेको?
कति भइसक्यो नि।
ल टिप टिप।
तलै राम्रो छ त नि त।
अनि यो ठाउँमा चाहिँ मेरो स्पेसल मोमेन्ट पनि छ। के छ भन्दाखेरि एकछिन, यो ठाउँमा चाहिँ मेरो स्पेसल मोमेन्ट छ।
भयो भोलि आउँ बरु माथि
म अनि मेरो साथी अनिसा, यो पोखरी अहिले जुन यो पोखरी छ नि, यहाँनिर हामी पौडी खेल्थ्यौँ। अनि पौडी खेलेर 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 अनि यहाँ नुहाउँथ्यौँ हामी। यहाँनिर चट्ट लाएर
टिप्ने कि होइन अहिले?
छोडिदिनु होस्।
यहाँ नुहाउँथ्यौँ। अनि यो जङ्गलबाट हामीले निङ्गुरो खोजेको, यो माथिदेखि यस्तो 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 घुमेर यता यता सबै निङ्गुरो खोजेर हामी झर्थ्यौँ। अनिसा तिमी छैनौ यहाँ, तर तिमीसँग हिँडेको ठाउँहरूको मलाई याद आइरहेछ। ठिक आज गाइजहरूसँग आएको यो पोखरीमा है। आमामामा, हामी पौडी खेल्दा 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 अहिले त यस्तो पो रहेछ कालो। पहिले निलो न निलो हुन्थ्यो त, के भएर कालो भयो अहिले? अनिसा
यहाँ चाहिँ भ्यागुताले आची गरेर कालो भएको हो क्या।
पहिले यस्तो हुँदैन थियो।
ओ ओइ ओ माछा।
खोइ where?
ओ This is fish, little baby.
No.
Oh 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 के हो त यो दुइटा?
No no no. त्यो उयो के भयो, बुखु उयो
ओ
माछा हो नि।
भेटुकाको बच्चा।
भेटुका।
भ्यागुताको बच्चा माछा रहेछ, टन्नै हालेको रहेछ।
ऊ माछा हो क्या? माछा देखेन ऊ कति धेरै कसले हालेको छ है क्या हो?
माछा रहेछ रहनु चाहिँ। अँ ऊ माछा रहेछ, माछा रहेछ है गाइज।
हालेको रहेछ।
अलिअलि पहिले हामी यहाँ पौडी खेलेको नि अनिसा र म। गाइज हामी चाहिँ
अहिले लित्तै हिँड्न चाहिँ यहाँसम्म आउन ठिकै छ कि अहिले भरे त्यो बोकेर जाँदा ककसका तेल निस्किन्छ अनि।
त्यो ढाडमा बोक्ने अलिअलि जाने अनि टुई लाग्ने। साथीभाइहरू मौसम कुल छ है आज चाहिँ, पानी पनि परेको छैन,
मान्छे नि कुलकुल छ होइन,
पानी नि परेको छैन, घाम नि लागेको छैन, मस्त छ हाम्रो चाहिँ अवस्था।
तर मलाई हिँड्नु जस्तो अल्छी लागेको छ, लटक्क भएको छ, हिँड्नु मन लाग्दैन।
कफी खाएर त जाँगर आएन रहेछ हौ, एक्सट्रिमै चाहिने रहेछ, एक्सट्रिम।
एक्सट्रिममा रातभरि निन्द्रा पनि लाग्दैन।
खेल्नु दादा रिसियो होइन हौ।
ठिक छ नि कुरो के।
अँ
त्यो भातसँग कम्ता मिठो हुँदैन क्या,
तर मनपर्नेलाई त हुन्छ,
कस्तो दामी छ। ठ्याक्कै त कुखुराको पिटे जस्तो हुन्छ क्या।
मनपर्नेलाई त हुन्छ।
पहिला हामी कति ल्याएर घरलाई
प्रेसर नै ठिक गराउँछ।
प्रेसर खतरा दामी
छिटो न दिजु, रिस उठेर मरिसकेँ। अब यहाँदेखि टक्क उँभो लाग्ने, माटो खोज्न आएका माटै नभेटेर अब चाहिँ यो जङ्गलतिर चाहिँ भेटिन्छ कि भन्ने।
सर, माटो कहाँ पाउँछ भन्नु न त।
सचिव सर अब यार कमिङ भन्दै भन्नु। साथीभाइहरू यो भिडियो चाहिँ के भन्छ भने हामीले चाहिँ फन्नी वेमा प्लस पछिको मेमोरी बिल्ड गर्नको लागि बनाएको भिडियो हो यो चाहिँ। अनि कोही कोही चाहिँ त्यत्तिकै हिँड्दैछन्, ठिकै छ।
हाम्रो पनि पाला आउँछ।
त्यस्ता नाथे।
बाटै बाटो हिँडेर नि कसले केही भेट्छ। ए, के टिप्नु भएको अरे दाजु?
साउने निङ्ग्रो। यति भेटिसकेँ।
हो, लु धोक्रो समात्नु अब तपाईँको पालो।
धोक्रो समात्नु।
यहाँ भ्लग बनाएर म त पैसा कमाएर अब भाइरल भइहाल्छु।
सरको घर जाने बाटो रहेछ नि त।
ओए सुन त,
यहाँनिर छ हौ, यहाँ यसको फेदमा ल्याउनु त। यहाँ
पात्लेको फेदको माटो राम्रो हुन्छ हौ, हेर्नु भएन।
यहाँ हौ।
हो त।
यहाँ आउनु न।
त्यो बाटोको नखनौँ न, अलिक माथिको खनौँ।
यता यहाँ छ हौ।
यो माथिको। ऊ के पो भन्नु लागेको थियो, बिर्साइदियो फेरि मलाई। अनि
निगुरो त खासै अब छ जस्तो छैन त।
कहाँ निगुरो चाहिँ पाउने ठाउँ चाहिँ यता हो त फेरि।
अनि यति चाहिँ पाएँ।
लु यता जाउँ, ऊ त्यहाँ मुनि जाउँ।
यी लाउने।
त्यो त लान्न म त।
यसमा बोकिराख्नु न।
अन्त बट यो निगुरो होइन।
हो हौ।
होइन हौ।
हुनुको लागि हो कि, तर नमिठो खालको हो।
निगुरो।
करेन्ट पो लाग्यो त यहाँ।
ए।
ए, निगुरो भनेको चाहिँ यो हो क्या। ए।
ए अँ, त्यो त भइहाल्यो, त्यो त निङ्ग्रो हो नि, यो साउने निङ्ग्रो हो क्या।
This is साउने निगुरो हौ।
यहाँ पनि रहेछ त नि, यो खनौँ है।
अँ, त्यही खन्नु न,
कुन? होइन, यहाँ खनौँ न, यहाँ ऊ यहाँ राम्रो छ हौ। ऊ यहाँ यो बिग रुखको मुनि क्या। ऊ त्यहाँ जाऊँ त।
जाने त्यहाँ।
सबैजना जाने क्या।
माथि।
अँ लिनुहोस् त भाउजू, भाउजू मेरो बहिनी। हजुर, अँ पल्लोमा पल्लोमा जाऊँ न।
यति ल्याएपछि त त्यहाँ लगेर खाजा खुवाओ।
खुवा हो।
अँ,
यो हाम्रो स्वार्थको लागि होइन त, यो हामीले फ्लावर भेट्यौँ मैले त गाईचरो। प्लान्ट लभरलाई जङ्गल आएपछि
हान्नु न त्यस्तो छ्याप्प छ्याप्प। ए, निङ्गुरो।
सब कुरा भेटिन्छ क्या जङ्गलमा। बस्नु त पहाड नै ठिक हो, होइन साथीभाइहरू?
अँ, किन्नु त पर्दैन।
हँ? ओ अब चाहिँ यस्तो यस्तो माटो हो क्या यस्तो।
रहेछ त यस्तो नि माटो, मैलो माटोहरू।
ऊ त्यस्तो हो क्या, ऊ त्यस्तो ऊ त्यहाँ जानु त।
भन्दैछु त यहाँ खै, यो ठाउँ न।
एग्रिकल्चर कृषिको
जङ्गल आएको यस्ता माथि मोबाइल चाहिँ किन बोकेर आएको? घरमै छोड्नु पर्दैन।
ऊ बेस्ट ऊ त्यहाँ हो।
यो पनि ठिक छ त।
अँ ठिक छ, ठिक छ, गुड। ए अब चाहिँ गुड ठाउँमा आयौँ नि त, लुपुक लुपुक। ए ऊ के यो के सिस्नु पनि छ है, पातले सिस्नु। चिन्छ कि चिन्दैन फेरि सर समात्छ होला।
ओ, म
अँ उयो पातलो सिस्नु। ए हाम्रो दादाले चाहिँ खन्नु हुँदैछ यहाँनिर।
आयो सिलुलो।
फाल्दैन न भक्कै, त्यहाँ एकछिनमा लगाउनु पर्छ। हो, त्यहाँ राख्नुपर्छ एकछिनमा। कसैको एक नजर अलिक हाल्नुपर्छ ल ओइ। होइन, बरु गाडी लिएर लगाउनुपर्छ, यत्रो आएर अनि आधी आधी लानु।
कहिले ल्याउनु गाडी चाहिँ?
होइन, माटो राखिराख्दा त के हुन्न होला नि त, लाँदैन होला नि त कसैले।
बरु भोलि।
भोलि बरु गाडी ल्याउनु।
अँ।
ओके।
भोलि भ्याए भरिहाल्छ।
बाटो पो तताइसक्यो त कसै कसैले त।
ए माकुरो ढुङ्गा पो रहेछ।
हो, गुड। ल।
बोरा
साप्नु।
अनि के अरे अनु, गीत गाऊँ न।
खोइ त बोरा अथवा सिस्नोले चिलिसक्यो। के साह्रो सिस्नै सिस्नो रहेछ। सिरानी। यस्तो सिस्नोको चाहिँ तरकारी खान्छ कि क्या?
खान्छ नि, कस्तो मिठो हुन्छ।
यस्तो सिस्नो खान्छ।
अँ, यो कस्तो मिठो हुन्छ। छिरो न। यो चाहिँ हामीले फुल रोप्नको लागि यस्तो दुःख छ जङ्गल I I. गीत गाउन छिटो अनु।
यस्तो यस्तो झार हाल्नु, त्यसको चुच्चोबाट झार्नु न माथिबाट।
अब कहिले काम गरेको भए पो थाहा हुन्छ। कलम चलाएर खाने हातहरू।
हो त्यसरी हो, गुड।
कलम चलाएर खाने।
जुकाले चाहिँ कहिले टोकिसक्यो साथीहरू।
निकाल्नु।
के निकाल्नु?
यो बसाल्नु।
कलम चलाएर खाने हामी चाहिँ काम नगरेको र।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात
अहिले यो अब जागिर खाइसकेपछि खासै काम चाहिँ गरेको छैन।
आकाशैमा
आकाशैमा
यो ढुङ्गा चाहिँ उठाउँछ,
तिम्रो भन न तिमी त्यो ढुङ्गा होइन,
फुल भन न बहिनी तिमी। ढुङ्गा हौ,
ढुङ्गा हो यो।
माथितिर माथिरको त्यो अब नतान्नु न, अलिक माथिरको। अब
हाल्नु न यो निकालेको त फुर्र माटो त।
कृषि प्राविधिकहरू सबै छौँ हामी चाहिँ। आया
यत्रो यत्रो चाहिँ अब त्यत्रो टाढा चाहिँ कसरी हाल्नु तर
प्याक गरेर राखिराखौँ भरे अनि भनौँ ल।
यो सकिँदैन र सकिन्छ होला।
सकिँदैन नि, एकछिन त हुन्छ तर पर पो छ त।
काँधमाथि लाउने पालै पालो बोक्नु।
अलिक हाल्नु।
भरिभरि हाल्नुपर्छ अलिक ठिक ठिक। अलिक माथिरको तान्नु न, यता यता माथिर, यता माथिरको त्यो एकै ठाउँको भइसक्यो। यस्तो रोप्यो भने यो पनि प्लान्ट नै हुन्छ।
तपाईँलाई थाहा होला सबै यहाँ रोप्ने, सबै लगेर रोप्नु है जङ्गल यो।
हो त, यो पनि प्लान्ट नै हो एक किसिमको।
यस्ता मान्छेले यस्तोमा घर बनाउनु नि है सर, यस्तैमा क्या नि, हरियो हरियो जताततै हरियो।
ल ल पछि म बनाउँछु ल।
सकिन्छ त।
भेरियो
म त बोकिहाल्छु नि काँधमा, कहाँ
हो
त्यो त बोक्नै फाल्नुहुन्छ नि।
यो
पालो पालो बोक्नु नि पर्छ।
त्यो पछाडि निगोर टेक होला।
देख्दैछु हौ। त्यता त सके जस्तो छ त। यहाँ यता हाल हौ अब सर।
के माटो यो? क्या हो यो कालो माटो?
हो त्यो अगाडिको पत्थर फ्याल्नु न, हो त्यो अगाडि मास यहाँ मासतिरको।
यो
अँ
हाम्रो सल्लाह।
यहीँ छ त नि।
त्यही पत्थर सुद्धै हाले नि हाल्नु,
अँ हुन्छ त सर, पत्कर हाल्दा नि हुन्छ, मल हुन्छ झन्।
मल हुन्छ।
ढुङ्गा चाहिँ नहालौँ, अर्को त हाल्दा पनि हुन्छ बे। हामी चाहिँ यो जङ्गल घारीमा छौँ ल साथीभाइहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ के ढुकेको यो भन्दाखेरि यस्तो गर्दैछौँ। बल्ल ठाउँ पाएँ नि त मैले मजाको। यस्तो जाँगर तन मन लगाएर हामीले चाहिँ फुल रोप्नको लागि यस्तो घना जङ्गलमा आएर माटो लग्दैछौँ साथीभाइहरू। के गर्नु होइन, 2 दिन बसे पनि गर्नै पर्यो भनेर टक्क लाएर हामी चाहिँ यो जङ्गलमा त मान्छे आउनै डराउँछ हौ, तर यस्तो जङ्गलमा आएको छौँ अनि आमामा
आउँछ नि मान्छे, किन आउँदैन?
लु उता अर्को माटो निस्किन थाल्यो।
अलिक माथितिरको।
अब
म चाहिँ कृषि प्राविधिक पढेकी साथीभाइहरू, त्यही भएर म चाहिँ यहाँ माथिबाट यसो
हजुर हो,
एग्रिकल्चर डिप्लोमा।
आयो
माथिबाट हराउँदै हुन्छ।
म चाहिँ यहाँबाट अराउँदैछु साथीभाइहरूलाई। म त जहीँ पनि फुल मात्रै भेट्छु त, के भएको, फुलको आँखामा फुलै संसार हो। ए वाउ, चिउरीको चिल्लो पात सिरानी लाउन देऊ अनुराधाको दाहिने काँध।
थाप्नु कति लाने हौ?
अनि के अर्को गीत चाहिँ कुन गीत गाइदिउँ साथीभाइहरू, सुन्नु चाहनुहुन्छ तपाईँहरू भन्नुहोस् त। के रे
निस्किन्छ क्या माथि
के छ?
ढुङ्गा ढुङ्गा हौ।
रोडदेखि तलतिरको त राम्रो हुँदैन नि त। ला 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 ला। दाजु तिमीले मोहनी लगायो, हजुर
जानु त लाउनु त ढोक्रोमा, ढोक्रोमा माटो लाउनु त
मोहनी लगायो। पुग्छ होला, लु जाउँ न त नि, पुग्छ होला। दाजु तिमीले लै लै अभर पो पार्छौ कि, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै।
पुग्छ होला है।
अँ पुग्छ।
लाउनु
ओके ओके ओके।
सिस्नुले
के झिलो
तल म डराउँदिनँ भनेको होइन।
भन्नुलाई त भनेकै हो, तर फिलहाल अहिले आएर डराएको अवस्था हो।
त्यो हराउँछ त्यो भनेको।
के?
चिलेको ठाउँमा। मेरो लगाइदिउँ।
उता लगेर पानीमा भिजाउनु न यसो खै।
खै माटो त सबै जरै जरा छ।
हुन्छ हौ, वहीँ लगेर। यस्तो झन् राम्रो जरामा।
माटो राम्रो छैन त।
भरिँदैन, चारवटा भर्छ।
भरिन्छ।
ल हुन्छ, अब सकिन्छ होला।
प्याकिङ गरौँ है गाइजहरूलाई।
यसरी हामी प्याक गर्दैछौँ। अब हामी लगभग निस्किन लागेको। एकजना साथी चाहिँ ऊ तल निस्किसक्नुभएछ सिस्नुले चिलेर।
लु बोक्नु।
यहाँ।
तलसम्म झार्नु लु। भन्ज्याङ जाने हो?
हुँदैन भन्ज्याङ, अब यो लगेर जानु पऱ्यो नि।
नजाने? उहाँ तल मोन्स्टेराको रुख छ, जानुपर्छ ल। हिँड्नु अगाडि। अनु, यहाँ तल मोन्स्टेरा छ, जानुपर्छ ल। यहाँ तल मोन्स्टेरा छ कि?
के भन्नु मान्छेहरू
ऊ बिरुवा।
हजुर?
बिरुवा हौ।
के को बिरुवा?
आया आया, मासालाई झनै लडेँ। प्लान्ट के प्लान्ट?
पोलान्ड? पोलान्ट अरे।
Plant, plant.
यति जातो स्कुटी लिएर यहाँ त एक्सर्साइज पनि हुन्छ।
हो, एक्सर्साइज दह्रो हो गया हमारा पास, हमारा साथीहरू अगाडि। तर मैले फिते चप्पल लाउनु हुन्थेन रहेछ, लाएर चिप्ल्यो।
यहाँ तल पानी
ल ल
जानुपर्छ अरे क्या घर छ।
खोटाङ। मलाई त अप्ठ्यारो अवस्था।
त्यसमा चाहिँ छोर बोकेछन्।
त्यसमा धेर छ। आजको भिडियो 10 मिनटभन्दा बेसीकै हुन्छ होला।
के थाहा?
बोक्दैछौ? उता छोडेर यहाँ पर जाउँ न। सकिन्छ कि सकिँदैन, सक्यो भने ल्याऊँ, सकेन भने। गाउँघरतिरको भ्लग, डिएलओजी भ्लग यस्तै छ है साथीभाइहरू, न एडिट गर्न आउँछ न के गर्न आउँछ रहर। बट यहाँ छोड।
यो चाहिँ केले बाँध्ने?
डोरीले, डोरी।
हल्का छ नि।
त्यहाँ छोडिराखौँ न दुइटा, अनि जाउँ यहाँ पर।
कहाँ पर?
केले बाँधौँ ल?
खोज्दै जाऊँ न, भेटिन्छ।
त्यत्तिकै च्याप्प सुहाउने नि भेट्ने।
लाँदैन होला नि है।
कसले लान्छ?
कुटाइ पो खान्छ फेरि।
ए आई।
के जुका?
सिस्नुले।
ए, यस्तो बनाइदिएछ खै। जान्छ।
ए, के हुन्न।
प्रत्येक के भन्छ नि?
खोल्छ खोल्छ भने यो सिन्चाएको रहेछ क्या। सब उठाएर लानुपर्छ।
के अरे?
पिप्पा।
हो। ल, चस गर त्यसो भए। यहाँ बिबी हामी।
B positive.
B.
ए, भान्जा आउनुभएछ त, भान्जा। यहाँबाट लड्यो भने त बाइक त अनि तल खोला।
स्वर्गवास।
सास कसैले पनि भेट्दैन, लास मात्र भेट्छन्।
हो, कस्तो?
हुन्छ, ओह्रालो जान्छ नि।
सिङ्गल लाइफ रक्स, यो रुखलाई हेर्नुहोस् साथीहरू।
अल्छी लागेको छ क्या, जाँगर चलेको भए त म त्यो तान्थेँ।
भात्नु भात्नु। प्लान्टको लागि चाहिँ, मोन्स्टेराको लागि चाहिँ यसै गर्दैछौँ साथीभाइहरू। हामी चाहिँ यस्तो भिडमा छ नि, डेन्जर अवस्थामा सरले चाहिँ भात्दै हुनुहुन्छ। ल ल ल, स्याबास स्याबास। यहाँ फेरि हेर्ने रमितालुहरू चाहिँ थोरै छैन।
तानौँ त।
तान तान, केटाकेटी हो त्यहाँ। भेट्छौ? तान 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 तान, फेरि झर्लायो त। तान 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 तान।
बिस्तारै तलतिर।
तान है। अँ, त्यो तल्लो पनि, ठुलो पनि। अँ, तलतिर गएको हो त्यो तल्लो पनि।
प्लान्ट लभरलाई पनि गाह्रो छ।
सरले उहाँ गएर यस्तो भिरमा उहाँ टिप्दै हुनुहुन्छ।
केही छोडेन होइन। यतिको चाहिँ हुनु पर्यो नि त।
ज्यान जोखिममा राखेर सरले मन्स्टेरा टिप्नु हुँदैछ गाइज। हेर त प्लान्ट लभर चाहिँ यता यहाँबाट झर्नु सकेको छैन, ऊ त्यहाँबाट चाहिँ तल बिचरा सर चाहिँ भिरै भिर ऊ त्यो त आइपुग्दैन होला यहाँ। म चाहिँ निग्रो लभर, निग्रो खोजेको। ला
लानु
एकछिन है, ल ल एकछिन है।
यहाँ आऊ तिमी यहाँ। सर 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 हाम्रो भएको एउटा सर
बिरुवा ओहो आया आया कति दिनु दिनु ल हेरौँ त।
प्लान्ट लभर साथीहरू। म चाहिँ निस्केर भागेँ, म चाहिँ निस्केर भागेँ।
काट्ने हो अझै
हेर्नु त प्लान्ट लभरहरूलाई गाह्रो छ क्या, अब
जान्छ होला।
लाग्छ नि
जहीँ तहीँ पाउँदैन, जङ्गलमा पाउने, जङ्गलमा खोज्न कम्ता गाह्रो पर्छ।
त्यो पनि हरेक ठाउँमा पाइँदैन।
तपाईँहरूले यसलाई किन्नुभयो भने नर्सरीतिर 2000 भन्छ होला साथीहरू। हेर्नु त
यसलाई त 5000 5000। यहाँ हेर न कति चिरिएको छ, जति चिरा उति महँगो।
5000। सर दुःख दिनुभयो हाम्रो सिस्टरले।
गल्यौँ यो त्यो यो त्यो कति अरे 5000 अरे।
यो त 10,000 भन्दा बेसी।
हाम्रो सरले अहिले 10,000को बहनी गरेर आउनुभयो जङ्गलमा गएर।
Thank you sir, thank you दादा,
ए भोलि म यो फेरि म नि रोप्छु अब।
अब गएर एक्सट्रिम किनि माग्नुपर्छ सर,
thank you दादा।
यो घर लानु लागि त्यहाँ रोप्नुलाई
त्यहीँ रोप्नलाई।
त्यही रोप्ने नि,
यत्रोलाई चाहिँ अब केमा रोप्नु, त्यही गमलामा हालिदिनुपर्छ।
ऊ गरेर म मिलाएर बनाउँछु एकछिन।
काटेर
तपाईँले सानो चाहिँ ल्याउनु भएन रहेछ नि त नि।
गएर अब एक्सट्रिम किन्ने माग्छौँ होइन, अनि एक्सट्रिम किनिदिन्छ किनिदिँदैन तपाईँहरूलाई अर्को भिडियोमा भन्छु ल।
कुन सानो चाहिँ कुन सानो खोइ
किन्दैन भने चाहिँ यत्रो यत्रो मन्स्टेरा त्यत्रो गरेर निकालेको छ, किन्दैन भने पनि तपाईँहरूले त्यहाँ कमेन्टमा भन्नु होला किनिदिनु भनेर।
त्यहाँ चाहिँ कसरी जाने?
एक्सट्रिम एउटा एउटा इनर्जी त चाहियो नि त साथीहरू। यस्तो भिड छ, यस्तो भिडमा छ अनि यस्तो जङ्गलमा हामी आएको छौँ 4-5 किलोमिटर हिँडेर
त्यो त भेटिँदैन, नजानु। अब मान्छे लड्यो जान्छ आफै गयो।
फेरि जाँदैछ
हेर्छु म।
अब हेर
तपाईँ त मभन्दा उयो क्या, यो लिइदिनु न यो
ज्यान जोखिममा। कुन हौ तर यत्रो टिपेर पनि अगाएन अझै।
म गरिसकेँ, म गरिसकेँ।
लभर पनि के साह्रो लभर हौ। यस्तो मान्छेको बोयफ्रेन्डहरू हुनुभयो भने त भाग्यमानी हो, तपाईँहरूलाई राम्रो बाटोमा हिँडाउँछ। हेर्नु त,
छिटो आउनु न।
यस्तो
अनि यस्तो यस्तो किन्दा नि अझ
मेरो बोयफ्रेन्ड नभए भने मेरो दादा हुनुहुन्छ नि, छिटो न।
म त सक्दिनँ है, म सक्दिनँ हौ।
ऊ त त्यो चाहियो, त्यो पनि चाहियो।
त्यो पनि चाहियो अब त्यहाँनिर
सर नजानु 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 है,
छिटो न, त्यो हो त प्लिज। त्यो तल
यत्रो त्यहाँ हेर्नु त ट्रेक्ने ठाउँ छैन नि, एक्सट्रिम नै हुँदैन।
नजानु सर। एक्सट्रिम माग्नु न, एक्सट्रिम पनि हुँदैन अरे साथीहरू।
त्यो चाहियो क्या, त्यो ल्याउनु न।
के भन्छ भन्छ
हरियो छिटो आउनु न, आउनु न, कस्तो राम्रो छ।
कसरी चाहिँ त्यो ल्याउनु?
तपाईँले सक्नुहुन्छ त आउनु न छिटो।
अन्त बाँध्दैछन्।
म फेरि लड्यो भने चाहिँ अनि फेरि अनि कहिले सक्छ?
लड्नु ल लड्नु।
अरे दुःख दिने मात्रै मानिस यार।
त्यहाँ भरे घाउ चोटपटक आयो भने सर रातभरि कोठामा फोन बोलेर रुँदै बस्नुहुन्छ।
यो तल्लो तल जानु सकिँदैन।
कहाँ लड्ने छ?
यस्तो जङ्गल छ अनि लड्यो भने खोलामा पुगिन्छ।
यहाँ आउनु त।
कहाँबाट? तपाईँ जान्छ त्यहाँबाट चाहिँ कहाँ तल्लो कान्ला चाहिँ कहाँ?
अलिक घट्दैछ सिस्नोले पोलेको।
यहाँ भिड छ क्या उताबाट भनेको नजानु।
भोक लाग्यो।
कहाँ गएको मान्छे?
तपाईँ हो त त्यहाँको टिप्दिनु त।
तपाईँ चाहिँ कहाँ टिप्नु भयो? छैन के बाटो? अहिले मान्छे
यहाँ भिडियो गर है।
लड्यो ल है। म यहाँ कस्तो
मलाई भरे चाहिँ तान्नु ल।
म त तान्दिनँ, म तान्दिनँ है साथीभाइहरू।
कुन अरे?
त्यो हरियो भएको।
कुन हरियो त हरियो हरियो छ नि, कुन हरियो त?
तल पनि छ अझै। यसरी खोज्नुपर्छ जङ्गलमा
पत्थर छ यहाँ, भाँच्यो नि त।
मन्स्टेरा। साथीहरू अर्डर तपाईँहरूलाई चाहिएमा हामीलाई अर्डर गर्नुहोला,
अब मात्रै अब खोज्नु सक्यो।
हामी होम डेलिभरी गरिदिन्छौँ। अनि यसको प्राइस
म त चप्पल लगाएर आउनु पर्ने थियो ल।
प्राइस चाहिँ डिएम मेसेज गर्नु होला।
यो
अँ त हरियो हरियो छ नि,
उहाँ हेर्नु त साथीहरू कहाँ छ।
हरियो त सबै हरियो हरियो छ। कुन चाहिँ हरियो?
बिजोक हेर्नु त, बिजोक घिस्रिँदैछ कि घिस्रिँदैछ, हेर्नु न
भर्खरको कलिलो कलिलो।
कुन चाहिँ आयो?
घिस्रेको।
हजुर म उतापट्टि आउँछु ल, यहाँ म अलिक तल चिप्लिहालेँ।
कुन चाहिँ हरियो हौ?
भ्यागुता घिस्रे जस्तो घिस्रिँदैछ हेर्नु न साथीहरू।
एकछिन आउँदैछु।
आया कति हाँस्नु र म।
त्यहाँ पनि छ क्या, मैले के भएर आएको
त्यहीँको भइहाल्ने रहेछ नि।
अनि प्लान्टले नै भारी पुग्यो त नि। अनि
एकछिन मस पनि त्यहाँको त मैले देखेको टिप्दै गर्नु।
यहाँ तल ऊ यहाँ तल चाहिँ रहेछ, तल गएर ल्याइदिनु।
कहाँ तल छ
अनु ऊ त हौ
माथिको उयो।
अनुराधा,
ए यो मान्छेले
बिचरा प्रकाश सरलाई लोतो फर्किसक्यो आज। ओ हेर्नु न कत्रो छ।
यो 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 समात्नु
होइन एक भारी भइसक्यो त
कुन अरे
ऊ त कलिलो।
लड्यो भने।
यो
अँ मजाले निकाल्नु, मजाले निकाल्नु।
अघि भन्दैन अनि
म कसरी आउनु अब? यो त्यहाँ फाल्छु नि उँभो लानु है, त्यहाँनिर फाल्नु।
कता?
तर मलाई चाहिँ किन यति साह्रो अल्छी लागेको, मेरो ज्यान पनि हल्लाउन मन छैन। घिस्रेको हेर्नुहुन्छ साथीहरू। अब
म चाहिँ कसरी निस्किनु अब? आया आया
सुलुलुलु गइहाल नि उँधो। के हो भन्दैछ, भिडियो नि उठाउनु परेको रहेछ। हेर्नु न घिस्रेको। हो गुड। कस्तो हुँदो रहेछ त प्लान्ट लभर?
ए
उहाँ हुनुहुन्छ हाम्रो सर।
मसला सब मकिएकोहरू मात्रै रहेछ।
यो लड्छ भनेको अघि मैले।
यत्रो दुःख गरेर भिडियो बनाएको छ, अनि त्यो त अब 30 दिनको भ्लगमा त
अब कुन अब माथि आयो फेरि झार्नुलाई हाल्छ,
एकछिन है।
यहीँ बस्ने अब। अब रातभरि यहाँ झर्नु पो कसरी झर्ने यार? कुन अब
यसको लागि
तल गएर
देखाउनु त।
कहाँ देखाउनु अब, के देखाउनु? यो अघि फालेको
हो त, हो त,
हेर्नु
त ए बाबारे
यस्तो राम्रो लिएर।
सब
नसकिने रहेछ हौ यार।
गले म।
यो चाहिँ हाम्रो अर्डर थियो कि साथीहरू, अर्डरको लागि टिपेको कि खासमा हामीले
पाल्नु सक्दैन, यस्तो यस्तो भिरतिर बाँड्नु खोज्नु हुँदो रहेछ अनि कहाँबाट हुन्छ र?
अर्डरको लागि टिपेको हो क्या, बुझ्नु भएन? यति धेरै यति धेरै हामीले अर्डरको लागि तपाईँहरूलाई पनि चाहिएमा सम्पर्क गर्नु होला।
ओइ फुलेको पनि रहेछ नि। ओइ सर
राम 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 है सर।
ए ल
त्यहीँ तल तिनवटा अड्केको छ खोइ
अब चाहिँ म चढ्दिनँ है।
ल ल ल, मोन्स्टेरा
को फुल
फुल चाहिँ यस्तो हुँदो रहेछ गाइजहरू, हेल्दी मोन्स्टेराको।
पिचक पानी परेको रुख चिप्लो, यति दुःख साथीहरू।
माथि गएर आएर तान्नु।
मेरो अवस्था चाहिँ यस्तो भएको छ, झपझपै निन्द्रा लागेर
वाउ
ए ल
खोइ कता गयो? हो यो कति ठिक्कको छ। वाउ यति भएपछि मलाई केही चाहिँदैन।
तानेको।
ऊ त्यहाँ छ हौ, ऊ सब अफिस गर्नुपर्छ।
कहाँ हौ?
हो त्यहाँ।
यो चाहिँ अर्डरको लागि रेडी भइसकेको छ साथीहरू।
यो चाहिँ हाम्रो चाहिँ विराटनगर जाँदैछ। तपाईँहरूलाई पनि चाहिन्छ भने त्यहाँको के अरे नर्सरीको नम्बर तपाईँहरूलाई प्रोभाइड गर्छौँ, लिनु होला त्यहाँदेखि साथीभाइहरू। मोन्स्टेरा खै
टिप्ने मान्छे त देखाउनु त
ए टिप्ने मान्छे पनि हेर्नु है साथीहरू।
स्टिक अब स्टिक।
एकछिन
अब त्यो माटो पो बोक्नु कि? माटो चाहिँ कसले बोक्ने?
हजुर जाउँ अब माटो एकछिनमा धनबिरेलाई
माटो चाहिँ तपाईँको धनबिरेले
जाउँ।
धनेर बाटोमा भेटिन्छ त।
निङ्ग्रो मात्रै निङ्गुरो पसिना आएर।
बन्दिरेले लु बोक्नु यो एउटा।
म त बोक्दिनँ, म त बोक्दिनँ, म त बोक्दिनँ। अब साथी हो, जेसुकै भन।
फालिदिउँ हौ, यो धेर भइसक्यो।
फ्याल्दिनँ, फ्याल्दिनँ, फ्याल्दिनँ सर, फ्याल्दिनँ,
यत्रो
त्यो बिजोग बनाइसक्यो यार मलाई।
फ्याल्दिनँ कि फ्याल्दिनँ।
नफाल्नु यो 10,000हरू, 10,000 मलाई दिनु है सबैजनाले बिरुवा।
10,000मा पाएका
खासमा हामी आएको एउटा चिजमा अर्को चिजको भारी बोकेर गएको छौँ
म चाहिँ दिन्छु, यो यति दियो भने 10,000, यो सब दिन्छु 10,000 दियो भने।
साथीहरू। हामी पुग्नुपर्ने उहाँ हो। अब कुहिरोले ठेकेको छ त्यहाँ हो हाम्रो हेल्प पोस्ट। ऊ त्यो हाम्रो हेल्प पोस्ट। अब हामी त्यहाँ पुग्नुपर्ने साथीहरू। होला त्यस्तो छ। एउटा डाँडा काटेर आएको।
साथीभाइहरू, मोन्स्टेरा लर्साट लियो होइन। अनि मोन्स्टेराको साथसाथै टिप्दाखेरि गरेर गरेर त्यस रमाइलो भयो। मैले यहाँ यति भिडियो बोक्दैछु होइन, साथीहरूले मेरो अगाडि लाँदैछन्, जस अगाडि लाँदैछु। गाह्रो छ। मोन्स्टेरा लिएर आउँछ गाइस, मोन्स्टेराको भारी देख्न सक्नुहुन्छ। Monstera, green variegated monstera. Monstera मात्रै कहाँ छ र साथीभाइहरू, फेरि यहाँनिर गले। दादा दादा अहिले चिलमा छ।
दादा चिनमा गरेर
जिउमा लान सकिँदैन, धुलो हुन्छ, माटै माटो छ नि त।
मेरो बिग मोन्स्टेराहरू गाइज।